यहाँ आउनुभएकोमा धन्यवाद दिई म यहाँबाट बिदा हुन्छु।
धन्यवाद। यस साथै मन्तव्य प्रस्तुतिका लागि यस आश्रमको बारेमा भनिदिनका लागि मरिराम भूषाललाई अनुरोध गर्दछु।
ठिक छ, ठिक छ, ठिक छ।
ओम नमो भगवते व्यासाय नारायण मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। वेदो वैदिको धर्म गोभक्त मूर्ति पूजकः पूर्वजन्म पुनर्जन्म ये सिन्धु उच्यते। बोलो वैदिक सत्य सनातन धर्म की। सभाय सभापति अध्यक्ष सम्पूर्ण हाम्रो यस लक्ष्मीनारायण मन्दिर वृद्धाश्रममा उपस्थित सम्पूर्ण यस कार्यक्रमका सभापति प्रमुख अतिथि लगायत सम्पूर्ण हाम्रा पत्रकार बन्धुहरू र सबै युवा साथीहरूलाई र हाम्रो यहाँ आश्रमवासी सम्पूर्णलाई यस कार्यक्रममा हामी हार्दिक स्वागत गर्दछौँ। र आज विशेष हाम्रो यहाँ अब कार्यक्रमको जानकारी त हुन सकेन, दैनिक आफ्नो खुसीको लागि जिएर आज एक दिन भए पनि वृद्ध आमाहरूको लागि जिएर रमाउँ कि भन्ने, जिएर हेर्नेछु भन्ने कुरो यो चाहिँ म उसमा देखेँ।
जिएर हेर्नु
तर सम्पूर्ण अब यस कार्यक्रमको हाम्रो चाहिँ एउटा कुनै संस्था त होला होइन, त्यो संस्थाका सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्दछौँ।
हाम्रो संसार।
र विशेष हाम्रो गोविन्द चापागाई भाइज्यूको पनि हिजो जन्मदिन परेको अवसरमा केही कारणले गर्दाखेरिमा आज आइयो होला। अनि यस कार्यक्रमको उद्देश्य लिएर जन्मदिनको पावन अवसर लिएर यो मन्दिर वृद्ध आश्रममा यो नारायणको नदीको तटमा नै आएकोमा हामी यस आश्रम मन्दिर वृद्ध आश्रमको तर्फबाट हार्दिक मुरीमुरी धन्यवाद टक्र्याउँछौँ। किनभने हामी हरेक जीवहरूको जीव जगत र जीवनसँग जोडिएको हाम्रो समग्र यो जीवन हो। यसलाई नै जीव र जगत भन्छ, मानव जीवन भन्छ। मानव जीवनमा किन भन्यो भने 84 लाख जुनीमा सबभन्दा उत्कृष्ट जुनी भनेको हाम्रो मानव जन्म, यो हामी सबैलाई थाहै छ। त्यही भएर जन्मनु दुर्लभो मानस्य देही देहिना क्षणभङ्गुरा भनेको छ। यो दुर्लभ जीवनमा उठ्नेखेर के हुन्छ कसैलाई थाहा पनि छैन, तर यो एकदम दुर्लभ छ अरे। तर देहिना क्षणभङ्गुरा, उठ्नेखेर हाम्रो जीवन कहाँ अन्त्य हुन्छ भन्ने कुरा कसैलाई थाहा छैन। यस्तो क्षणभङ्गुर संसारमा आइसकेपछि हामी मानवतामा यदि उठ्न सकेनौँ भने, यदि हामीलाई अरूको परोपकार गर्न मन कहिले लाग्छ र हामी सबै मिलेर गएर त्यहाँ गरौँ भन्ने कहिले लाग्छ भने हामी आफ्नोपनदेखि अहमतादेखि जब माथि उठ्छौँ तब परोपकारको भावना आउँछ भनेर शास्त्रमा बताइएको छ। अष्टादश पुराणयासु व्यासाय वचनाद्वयं परोपकार पुण्याय पापाय परपीडन भनेको परोपकार भनेको धर्म भनेको के हो भने हामी समग्र हाम्रो जीवन जस्तै अरूको जीवन पनि हो, अरूको जीवनमा पनि हामी खुसियाली छाउन सक्यौँ भने वास्तविक धर्म त्यहाँ जोडिएको छ। त्यसो हुनाले हजुरहरूको यो भावना, युवाहरूको यो भावना र हाम्रो जन्मदिन पारेर जाउँ न त अन्त गएर घुम्न अन्त ठाउँहरू पनि थिए, रमाइलो गर्ने अन्त पनि ठाउँ थिए, गएर त्यो वृद्ध आश्रममा गएर त्यहाँ सबै हामी एउटै परिवार हौँ, रमाउँ, त्यहाँ गएर हामी एकमुष्ट भएर समग्र भौँ भन्ने जुन उद्देश्य र विशाल हृदय लिएर आउनुभयो त्यहाँ हामी मुरीमुरी धन्यवाद टक्राउँछौँ। विशेष भाइको जन्मदिन परेको र हाम्रो वैदिक सनातन धर्म अथवा हाम्रो समग्र मानव जीवनको लागि मात्र, मानव धर्मको लागि मात्रै पनि हामी चाहिँ जन्मदिन मनाउँछौँ। जन्मदिन हामी त्यसै संसारमा जन्मेर आएको होइन मरे, हामीले संसारमा आएपछि खालि हामीलाई जीवनको भारा यसै जन्म्यौँ यसै मऱ्यौँ, के भयो जीवन सारा। हाम्रा राष्ट्रकविहरूले पनि भनेका छन्, मै खाउँ मै लाऊँ सुख शैल मै गरौँ मै नाचौँ मै बाँचौँ मरुन् सब दुर्लभहरू भनी दारा घस्ने सबुज अठहरूदेखि के चित्ता खित्का छोडी छोडी हाँस्यो अभयसित मरी मरी। हाम्रो यदि जीवनमा मै खाउँ मै राम मै मात्र राम्रो भन्ने भयो भने त हाम्रो जीवनमा जन्मेको केही सारै छैन अरे। त्यस हुनाले सबैलाई चाहिँ दिउँ, सबैलाई राम्रो बनाऊँ, सबैको जीवनमा साथ दिउँ भन्ने जुन हामीले ध्येय राख्यौँ भने त्यसको जीवन नै सार्थक हुन्छ भनेको चाहिँ आज चाहिँ हजुरहरू आएर यो जन्मदिनको उपलक्ष्य पारेर मन्दिरमा आइदिनु भयो र हामी यस लक्ष्मीनारायण मन्दिर तर्फबाट पनि हजुरहरूलाई मुरीमुरी धन्यवाद टक्राउँदै हजुरहरू यो जुन संस्था छ यो संस्थाको उत्तरोत्तर प्रगति होस् भन्दै मेरो दुई शब्द यहीँ टुक्राउँछु। ओम नमः शिवाय।
धन्यवाद यस आश्रमका अध्यक्ष तीर्थ शरण भण्डारीलाई। यस साथै संस्थाको बारेमा केही जानकारी दिनको लागि मन्तव्य प्रस्तुत गरिदिनुको लागि ग्रुपका सल्लाहकार विमल अधिकारीलाई अनुरोध गर्दछु।
कलाकार पनि हो। वास्तवमै एउटा यो हाम्रो संसार फेसबुक ग्रुपबाट स्थापना भएको संस्था हो। यसले चाहिँ अहिले वैधानिकता रूपमा पाइसकेको छ। बागलुङबाट हामीले दर्ता गरेका छौँ। यस्तै विविध सामाजिक कार्यहरू गर्दै आएका छौँ। सोही अनुरूप आज हामी लक्ष्मीनारायण मन्दिरमा पनि छौँ। यहाँ रहेको वृद्धाश्रममा रहनुहुने आमा बुवाहरूलाई आजको दिन केही नौलो अलिकति हामी सबैजना भएर एउटा चाहिँ आफ्नो परिवारमा चाहिँ रमाउँ भन्ने हेतुले आएका छौँ। पक्कै पनि गुरुले अत्यन्तै राम्रो सन्देश दिनुभएको थियो आफ्नो मन्तव्यमा, यसका लागि पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण सामाजिक अभियन्ता, त्यसै गरी हाम्रो संसारलाई माया गर्नुहुने शुभचिन्तक यहाँ उपस्थित हुनुहुन्छ, सबैलाई म नतमस्तक छु, यसको लागि धन्यवाद दिन चाहन्छु। पक्कै पनि हरेक दिन आफ्नो खुसीको लागि जिए, आज एक दिन बाबा आमाको लागि जिएर हेर्नेछु भन्ने अभियान हामीले चलाइराखेका छौँ। सोही अभियान अन्तर्गत आज यहाँ आएका छौँ। आगामी दिनमा पनि यस्तै सहयोग हामीले गर्न पाउनेछौँ भन्ने अपेक्षा रहन्छ। त्यसै गरी कार्यक्रम गरिरहँदा हामी सिक्ने क्रममा छौँ। केही त्रुटिहरू भए होलान्, ती त्रुटिहरू कति कुराहरू समावेश गर्न सकिएन, ती कुराहरूलाई यहाँहरूले मनन गर्नुहुनेछ भन्दै आजको कार्यक्रम सफल रहनेमा विश्वस्त रहँदै बिदा हुन्छु। हवस्, नमस्कार।
समापन गरिदिनका लागि म ग्रुपको अध्यक्ष सम्झना सापकोटालाई अनुरोध गर्दछु। अध्यक्ष बिदा हुन चाहन्छु।
उपस्थित हुनुभएको सम्पूर्णमा मेरो नमस्ते। आज यस लक्ष्मी नारायण मन्दिरमा हाम्रो गोविन्द दाजुले केही आफ्नो जन्मदिनको उपलक्ष्यमा यहाँ केही प्रोग्राम राख्नुभएको छ। यस्तो मौसम चिसो मौसममा पनि यहाँ उपस्थित भएर सम्पूर्णलाई हाम्रो साथ दिनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा यस्तै गरी हामीलाई सम्पूर्णले साथ दिनुहुन्छ भन्दै यस कार्यक्रम यही समापन गर्न चाहन्छु। हस्, धन्यवाद।
ल, अब भोजनतिर लागौँ चट्ट।
ल भन छिटो।
ओ यहाँ आएको छु कि मैले।
यहाँ हजुर यहाँ आउनुपर्ने
अङ्कल।
टिका लगाइदिनु पर्ने क्या?
अब तिमीहरू सबै दिनलाई।